नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 31 अक्टोबर 2025 को दिन हजुरहरूको ग्रह गोचरले कस्तो सन्देश लिएर आएको छ। दैनिक राशिफलमा आज हजुरको मेषदेखि मीन राशिसम्म ग्रहहरूको चालको प्रभाव कस्तो पर्छ, तपाईको करियरमा आज कस्तो हुन्छ, धन सम्पत्तिमा कस्तो हुन्छ, स्वास्थ्यमा ग्रहले आज कस्तो बनाउँछ, प्यारमा भने आज कस्तो रहन्छ, पारिवारिक जीवनमा र जागिरमा, व्यवसायमा सम्पूर्ण राशिफल भविष्यवाणी लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज कार्तिक महिनाको 14 गते शुक्ल पक्ष दशमी तिथि बेलुका 4:10 सम्म, अक्टोबर महिनाको 31 तारिक शुक्रबार। आज चन्द्रमा रहन्छन् कुम्भ राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय होस्, शुभ होस्, यही कामना गरेँ। आजको अभिजित मुहुर्त 11:48बाट 12:32 सम्म। आजको अमृतकाल 8:18बाट 9:55 सम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ यात्रा गर्दा, केही नयाँ काम थालनी गर्दाखेरि हजुरहरूले 7:59बाट 9:23 जे पनि काम गर्नुहुन्छ नि त्यो शुद्ध पनि हुन्छ, राम्रो हुन्छ। तर आजको अशुभ समय राहु काल चाहिँ भनेको छ बिहान 10:46बाट 12:10 सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ अलिकति भए पनि समस्या पर्न जाला या गर्दा गर्दैको काम पनि अलिकति अड्किन जाला। त्यसले गरेर राहुकाल पार गरेर गर्नुभयो भने तपाईलाई शुभ हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहला, तपाईका ग्रह गोचरले आज के भनिरहेको छ भने आज राजनीतिमा रहनेहरूको भने यति राम्रो दिन भनेको छ नि, मान सम्मान बढ्नेछ। घर परिवारमा वातावरण आज शान्तिदायक रहन्छ हजुरको। आज हजुरको आफ्नो काममा अलिकति धन खर्च हुने योग तपाईलाई देखाइरहेको छ र केही रोकिएको काम थियो भने आज हजुरको समाधान हुन्छ बेलुकीसम्ममा र हजुरले धैर्य राख्नुपर्छ। धन सम्पत्तिमा धनको अलिकति समस्या के थियो भने नि आज त्यो आज पुरा भएर जान्छ। स्वास्थ्यमा कस्तो रहन्छ भने अलिकति घरमा कोही बिमारी पो हुन सक्छन् कि तपाईका ग्रहले गरेर नि अलिकति कसैलाई कष्ट हुन सक्ला, त्यस्ता खालको योग तपाईलाई देखाएको छ। र करियरमा र कर्म क्षेत्रमा काममा जुड्नेहरूको आज हजुरको मान प्रतिष्ठा बढ्नेछ र हजुरलाई अलिकति ध्यान दिनुपर्ने जस्तो योग देखेको छ। तपाईले नम्रता राख्नुभयो भने हजुरको आज राम्रो दिन पार हुन्छ। लभ लाइफमा भने आज साथीसित राम्रो भेट हुने योग तपाईलाई देखाइरहेको छ, सम्भावना राम्रो बढिरहेको छ, आजका दिनमा राम्रो हुन्छ। र फ्यामिलीमा घरमा आज हजुरको साथमा सबैको साथमा समय बिताउँदा आनन्द आज आउनेछ। मेष राशिलाई आज हजुरले के उपाय गर्नुपर्छ भने हजुरले आज पिपलको फेदमा गएर हजुरले पूजा गर्नु, जल चढाउनु, 3 पल्ट परिक्रमा गर्नु भने तपाईको केही धनको परेशानी थियो भने नि त्यो पनि हजुरलाई समाधान हुनेछ। र आज कोही साथीले परेशानी हजुरको राम्रो समाधान गरिदिन्छ, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ तपाईको। यसै गरी अब वृष राशितर्फ, वृष राशिलाई नि आज तपाईको ग्रहले आज कस्तो बनाउँछ, के भन्दैछ भने आज कर्म क्षेत्रमा आज हजुरको राम्रो केही पुरानो काम थियो भने आज पुरा हुन्छ, हजुरको फाइदा पनि हुन्छ। आज रोकिएको केही काम छ भने या धन छ भने त्यो पनि आज पाइन्छ। भाइ बहिनीको राम्रो सहयोग पाइन्छ। आज कोही काम सुरु गर्न सकिन्छ आज, जसले गरेर हजुरको आज राम्रो दिन पार हुनेछ। र हजुरको धन सम्पत्तिमा भने आज त्यति राम्रो होइन, मध्यम रूपमा आज पार हुनेछ। कोही योजना बनाउनु भयो भने, आइडिया गरेर चाहिँ काम गर्नुभयो भने तपाईलाई लाभ हुन्छ। स्वास्थ्यमा आज राम्रो भएको अनुभव आज तपाईलाई हुन सक्ला। करियरमा भने आज करियरमा तपाईको राम्रो केही बाटो एउटा खुल्नेछ, तपाईको योगले भनिरहेको छ। लभ लाइफमा भने आज जो लभ लाइफमा रहेको छ नि आज हजुरको रोमान्स दिन पार हुन्छ, खुसीले दिन पार हुनेछ आज हजुरको। र फ्यामिलीमा भने पारिवारिकमा खुसीको माहौल रहन्छ, परिवारमा पुरा सहयोग पाइन्छ र त्यसले गरेर हजुरको आज दिन राम्रो पार हुन्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानजीलाई पूजा गरेर सक्नुहुन्छ भने हनुमान चालिसा एकपल्ट भए पनि पढेर चाहिँ निक्लिनु भयो भने तपाईँलाई राम्रो हुन्छ। पढ्नुहुन्न भने पनि ओम हनुमन्ते नमः मात्रै 21 पल्ट जप्नु भने तपाईँको राम्रो हुन्छ। र आज हजुरको कार्य राम्रो चालले पार हुन्छ, स्वास्थ्य पनि हजुरको आज राम्रो रहन्छ। तपाईँको लाकी नम्बर आजको 5 हुन्छ, सेतो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी अब मिथुन राशिलाई आजको दिनमा हजुरका ग्रहले के भनिरहेको छ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा हजुरको मन नि प्रसन्न भइरहन्छ, राम्रो लागिरहन्छ। आजको दिनमा परिवारको साथमा धार्मिक स्थानमा आज कोही दर्शन गर्न होस् या केही घरमा धर्मको केही कुरा हुन सक्ला। अफिसमा आज काम गर्नेहरूको नाम कमिन्छ, यसैले विवाहित जीवनमा पनि आज हजुरको राम्रो पार हुन्छ र हजुरको स्वास्थ्य पनि आज राम्रो रहन्छ। धन पैसामा भने लेनदेनमा राम्रो हजुरले सावधानी आज रहनुपर्छ, नभए कतै अलिकति हानि हुन सक्ला तपाईँको। र स्वास्थ्यमा आज हजुरले ठिकठाकै दिन पार हुन्छ। र करियरमा भने आज जसको वकिल छ नि त्यसको आज यति राम्रो दिन बनेको छ, तपाईँले सोचे भन्दा पनि राम्रो दिन आज लाभ हुने दिन बनेको छ। प्रेम सम्बन्धमा भने हजुरको राम्रो नयाँ नयाँ हजुरको सम्बन्ध बन्नेछ र हजुरलाई काहीँ रिलेसनमा पनि बनिने दिन बनेको छ। रिलेसन आज राम्रो हुन्छ हजुरको। फ्यामिलीमा भने परिवारको साथमा आज हजुरलाई सम्मान बढ्नेछ। आज तपाईले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई स्मरण गरेर चाहिँ पूजा गरेर चाहिँ तपाई निस्किनु भयो भने राम्रो हुन्छ। सूर्यको नाम लिनु, ओम सूर्याय नमः 11 पल्ट जप्नु तपाईले बिहान स्नान गरेर भने तपाईलाई राम्रो हुन्छ। आज कोही नयाँ ग्राहक हजुरको कुराकानी हुन सक्ला, राम्रो दिन बनेर आएको छ तपाईको। र आजको लाकी नम्बर हुन्छ हजुरको 1, हरियो रङ लिनु भने तपाईको दिन आज राम्रो बन्छ। त्यसै गरी अब कर्कट राशिलाई आजको दिनमा कस्तो रहला, तपाईका ग्रहले आज के भनिरहेको छ भने आजका दिनमा हजुरको अर्को मान्छेको व्यवहारले गरेर तपाईलाई अलिकति सावधानी रहनुपर्छ है, अलिकति हजुरले धैर्य राख्नुपर्छ, किनभने कर्म क्षेत्रमा कसैले केही कुरा बिगार्न सक्ला तपाईलाई, आफूलाई पनि हजुरलाई नराम्रो लाग्न सक्ला। धन लाभको लागि आज राम्रो दिन बनेको छ, कमाईको आज सोर्स बढ्नेछ हजुरको र हजुरले अलिकति धैर्य राख्नुपर्छ। र कर्कट राशिलाई आज जसको सुनको होस् चाँदीको व्यापार गर्ने भनेको अलिकति सतर्क रहनुपर्छ, चोरी हुन सक्ला। र हजुरको स्वास्थ्यमा कतै चोट लाग्न सक्ने या केही त्यस्ता खालको योग तपाईलाई देखाएको छ। वाहन चलाउँदा पनि अलिकति हजुरले धैर्य राखेर चलाउनु भयो भने हजुरलाई राम्रो हुन्छ। करियरमा कर्मक्षेत्रमा अलिकति मेहनत गर्नुपर्छ आजका दिनमा भने तपाईलाई राम्रो हुन्छ। र परिवारमा भने आज परिवारमा भावनालाई सन्तुलन बनाएर राख्नुपर्छ। भावना अलिक बिगार्नु भयो भने सम्बन्ध बिग्रिन सक्ला। हजुरले आज के उपाय गर्नुपर्छ भने कोही गरिब मान्छेलाई अलिकति केही भए पनि दान दिनुपर्छ, तपाईलाई राम्रो हुन्छ। आज तपाईलाई त्यति गर्नुभयो भने राम्रो भएको अनुभव तपाईलाई खुसी भइरहन्छ। र हजुरलाई आज यात्रा भयो भने आज राम्रो दिन बनेको छ, तपाईले अलिकति तर ध्यान दिनुपर्छ। र तपाईको लाकी नम्बर हुन्छ आजको 9, गुलाब रङ लिनु भने तपाईलाई राम्रो हुन्छ। त्यसै गरी अब सिंह राशिलाई आज कस्तो रहला, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जाला भन्दा आज परिवारको साथमा कामले गर्दा यात्रा कहीँ गर्नु पर्ला। हजुरको सम्बन्धमा अचानक कोही सम्बन्धीसित राम्रो मान्छेसित भेट हुने सम्भावना आज देखाइरहेको छ। दिनभरि कामले गरेर अलिकति तनाव हुन्छ, थकाइको अनुभव हुन्छ आजका दिनमा। परिवारमा आज ठिकठाकै रहन्छ। जीवनसाथी अलिकति परेशानी थियो भने त्यो पनि हजुरलाई आज जीवनसाथीसित नि अलिकति केही परेशानी थियो भने त्यो पनि समाधान हुन्छ। धन सम्पत्तिमा भने आज ठिकठाकै दिन पार हुन्छ। आज हजुरको कोही रोमान्टिक समय आज आउन सक्ला। हजुरले ज्यादा समय त्यसमा चाहिँ पार नगरेर आफ्नो कर्म क्षेत्रमा चाहिँ आज ध्यान दिनुपर्छ। स्वास्थ्यमा हजुरको अलिकति सावधानी रहनुपर्छ, किनभने खानपिनमा ध्यान दिनुपर्छ, नभए खोकी सर्दी त्यस्तो हुन सक्ला। आज हजुरको करियरमा हजुरको न्याय पक्षमा जो छ नि त्यसको आज साथमा हुन्छ, हजुरको पक्षमा हुनेछ। प्रेम जीवनमा भने रोमान्टिक दिन आज पार हुनेछ हजुरको। आज हजुरले सोचे जस्तै आज पार हुनेछ। र हजुरको फ्यामिलीमा, परिवारमा जीवनसाथीसित जोडेर आज केही राम्रो एउटा काम गर्ने हजुरको योग भइरहन्छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ हजुरको दिन शुभ जान्छ भन्दा आज सफलताको लागि राम्रो दिन बनेको छ। र तपाईले लाकी नम्बर आज लिनुपर्छ 3 भने निलो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी अब कन्या राशिलाई आजको दिनमा कस्तो रहला, तपाईले के गर्दा चाहिँ आज दिन शुभ जान्छ भने आजका दिनमा हजुरको आमाको सहयोग राम्रो पाइन्छ। यसले गरेर जो काम गरिन्छ नि त्यो सफल भएर जान्छ। आज कोही ठुलो केस थियो भने नि हजुरको आज जित हासिल गर्ने दिन बनिरहेको छ। सन्तानबाट सुखको प्राप्ति आज हुन सक्ला। कारोबारमा हजुरको नाम बढ्नेछ। धन सम्पत्तिमा, कर्मक्षेत्रमा आज हजुरले लाभ भएर हजुरको सक्षम हुने दिन बनेको छ आजका दिनमा। र स्वास्थ्यमा भने आज शारीरिक र मानसिक आरोग्य तपाईलाई राम्रो रहन्छ, केही चिन्ता रहँदैन। आजका दिनमा राम्रो योग देखाएको छ। र आज करियरमा जग्गा जमिनको काममा पक्षमा तपाईको पक्षमा हुनेछ। आज कोही जग्गाको कोही काम गर्छ भने। कन्या राशिलाई प्रेम गर्नेहरूको भने आज हजुरको प्यारमा अलिकति समय राम्रो बित्नेछ, आनन्दको दिन बित्नेछ आजका दिनमा। आज कोही नयाँ वस्तु किन्नलाई हजुरलाई आज योग बनेको छ। तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानजीलाई पूजा गरेर स्मरण गरेर चाहिँ तपाईँ निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज हजुरको सानोतिनो कुराले हजुरलाई खुसी भइरहन्छ र लाकी नम्बर हजुरको 7 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब तुला राशिलाई आज तपाईको ग्रहले के भनिरहेको छ भने नि आज तपाईको खुसीको व्यवहारले गरेर नि घरमा खुसीको माहौल बन्नेछ। सन्तानबाट ज्यादा समय आज बिताउने योग बनेको छ। बुवाको साथमा आज समय बित्नेछ। करियरमा तपाईको जीवनमा नयाँ केही काम आज हुनेछ। आर्थिक मामलामा हजुरले लाभ पाइन्छ। हजुरको दिन आज राम्रो बित्नेछ, खुसीले बित्नेछ। धन सम्पत्तिमा भने बिजनेस जसको छ, पसल जसको छ, त्यसको आज लाभ हुन्छ। हजुरले सोचे भन्दा पनि ज्यादा लाभ हुन्छ। र स्वास्थ्यमा भने आँखामा अलिकति परेशानी पो रहन्छ कि या कतै पीडा हुन सक्छ कि त्यस्तो खालको योग हजुरलाई देखाइराखेको छ। करियरमा कोही जागिर जसको छैन नि, जसले हजुरको जागिरको खोजीमा रहेको छ नि, त्यसको आज कहीँबाट पनि राम्रो समाचार आउन सक्ला। लभ लाइफमा भने आज हजुरको आफ्नो मामलाले गरेर अर्कालाई केही दखल अन्दाज नगरिदिनु होला, किनभने पार्टनरको मामलामा अलिकति पार्टनरले दुःख पाउन सक्ला र हजुरले नम्रता राखेर कुरा गर्नुपर्छ आजका दिनमा भने राम्रो हुन्छ। फ्यामिलीमा, परिवारमा आज हजुरको कुराले मन कसैको अलिकति दुख्न सक्ला हजुरको बोलीले गरेर, र त्यसमा अलिकति हजुरले ध्यान दिनुपर्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने तपाईका ग्रह अलिक तलमाथि भएका छन्, सूर्य भगवानलाई रातो फुल चढाएर हजुरले सेवा गरेर चाहिँ घरबाट निस्किनु भने नि तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ नि आजका दिनमा। आज केही कुराले गरेर कसैलाई नराम्रो लाग्न सक्छ, बोलीमा संयम राख्नुभयो भने सबै काम पुरा हुनेछ। हजुरको लाकी नम्बर हुन्छ आजको 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब वृश्चिक राशिलाई आज तपाईको ग्रहले के भन्दैछ, वृश्चिक राशिले आज के गर्नुपर्छ भन्दा अफिसमा आज हजुरको सहकर्मीको साथीसित राम्रो एउटा सुखको समाचार हुने योग देखाइराखेको छ। विद्यार्थीवर्गलाई पढाइ लेखाइमा आज ध्यान दिनुपर्छ अनि मात्रै सफल हुन सकिन्छ। आज परिवारमा खुसीको समय बित्नेछ। हजुरले जे काम आज सोचेर निस्किनुहुन्छ नि त्यो राम्रो हुनेछ र त्यसले गरेर हजुरको मान सम्मान बढ्ने मौका आज पाइन्छ। र धन सम्पत्तिमा, कारोबारमा हजुरको अलिकति धन लाभ हुन्छ नि आजका दिनमा। तपाईले अलिकति अगाडिको व्यापारमा तपाईले चेष्टा गर्नुभयो भने स्वास्थ्यमा हजुरले परिवर्तन हुन सक्ला। आजका दिनमा केही बिमार थियो भने पनि राम्रो भएको अनुभव आज हुन सक्ला। र कर्मक्षेत्रमा परेशानी अलिकति आउँछ तपाईलाई केही कामले गर्दा, र ध्यान दिनुपर्छ, धैर्य राख्नुपर्छ। लभ लाइफमा भने तपाईको स्वभावलाई अलिकति बदलाउनुपर्छ, भावुकता बनेर बस्नु हुँदैन, अर्काको कुरा सुन्नु हुँदैन, अनि मात्रै हजुरको प्रेममा राम्रो हुनेछ। वृश्चिक राशिलाई परिवारको साथमा आत्मसंयम बसेर राख्नुपर्छ, किनभने नि एउटा ग्रहले तपाईलाई यस्तो बनाएको छ, रिस भने ज्यादा आज तपाईलाई आउँछ नि, त्यसलाई अलिकति कन्ट्रोल गर्नुपर्छ, अनि मात्रै तपाईलाई राम्रो हुनेछ। तपाईले आज के उपाय गर्नुपर्छ भने आज हजुरले स्नान गर्ने बेलामा नुन हालेर तपाईले स्नान गर्नु अलिकति भए पनि तपाईका कोही नराम्रा ग्रह छन् भने त्यसमा काटिएर जान्छन्, राम्रो हुन्छ। आज हजुरको वाहनको सुख पाइन्छ, वाहन केही किन्ने कुरा हुन सक्ला आजका दिनमा तपाईलाई। तपाईको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब धनु राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जाला भन्दा आज कोही ठुलो एउटा राम्रो खुसीको समाचार सुन्न पाइन्छ है। आज हजुरभन्दा माथिको मान्छेसित आज भेट हुनेछ, प्रभाव रहन्छ हजुरको जीवनसाथीसित, हजुरको राम्रो राम्रो दिन आज रहन्छ। व्यापारमा लाभ हुने दिन बनेको छ। धन सम्पत्तिमा आर्थिक समस्या केही थियो भने आज त समाधान भएर जान्छ। र स्वास्थ्यमा अलिकति केही कतै पीडा हुन सक्ला, त्यसले गरेर नि मन अलिकति परेशानी भइरहन्छ स्वास्थ्यको लागि चाहिँ है हजुरलाई। हजुरको करियरमा समाजमा भने प्रतिष्ठा बढ्नेछ। जो राजनीति गर्छ नि त्यसको आज राम्रो दिन बनेर आएको छ। लभ लाइफमा भने जो अविवाहित छ त्यसको आज विवाहको प्रस्ताव आउन सक्ला, आनन्द दिन राम्रो हुन्छ, खुसीले दिन आज पार हुनेछ। र फ्यामिलीमा सामाजिक कार्यमा हजुरले अगाडि बढेर काम लिने दिन बनेको छ, हजुरको सम्मान पनि बढ्नेछ। आज तपाईले के उपाय गर्नुपर्छ भने आज पितृहरूलाई सम्झिएर जल अलिकति चढाइदिनु, कहीँ भए पनि स्नान गरेर पितृहरूलाई सम्झिएर जल चढाइदिनु भयो भने नि पक्का तपाईको लाभ हुनेछ आजका दिनमा। र आज तपाईको कोही छेउछाउका साथीहरूले सहाय हजुरसित माग्न सक्लान्, हजुरले दिन चाहिँ आज हजुरको राम्रो हुन्छ। तपाईको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावलाई आजको दिनमा तपाईको ग्रह गोचरले कस्तो पार्छ भने आजका दिनमा सबै काम सबैले सहयोग गरेर तपाईको सबै काम पुरा हुन्छ। आज जागिरमा हजुरको राम्रो अफार केही आउने योग बनेको छ र राम्रो लागिरहन्छ। घरमा पनि खुसीको माहौल बन्नेछ। सन्तान पक्षमा तपाईको सम्बन्ध आज राम्रो रहन्छ। धन सम्पत्तिमा नि आज तपाईले केही राम्रो काम गर्ने कोही योजना बनाएर काम गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। स्वास्थ्यमा हजुरको अलिकति केही कष्ट हुन सक्ला, स्वास्थ्यमा चाहिँ खानपिनमा ध्यान दिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। आज तपाईको अफिसमा कर्मक्षेत्रमा कोही जुनियर अफिसरले काम सिकाउनेछ, काम सिक्न पाइन्छ, योग बनेको छ तपाईको आजका दिनमा। लभ लाइफमा भने आज तपाईको सम्बन्धमा अलिकति परेशानी हुन सक्ला, कुरा काट्ने हुन सक्ला र धैर्य राख्नुपर्छ यसमा चाहिँ तपाईले, अनि मात्रै राम्रो हुनेछ। र आज तपाईको फ्यामिलीमा केही राम्रो एउटा काम गर्ने दिन बनेको छ र हजुरको आज राम्रो समय बिताउनु भयो भने परिवारमा नि आज राम्रो आज मौका पाइनेछ, आनन्द लागिरहन्छ। आज तपाईले के उपाय गर्नुपर्छ भने हनुमानजीलाई स्मरण गरेर पूजा गरेर चाहिँ तपाई निस्किनु भयो भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आज तपाईको कोही सन्तानसित कहीँ घुम्न जाने प्लान पनि बन्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। तपाईको लाकी नम्बर आजको 7, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी अब कुम्भ राशिलाई आजको दिनमा कस्तो रहन्छ, तपाईका ग्रह गोचरले आज कस्तो पार्छ, के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ भने आज हजुरको अचानक घरमा कोही साथी तपाईको आउन सक्ला, कोही पाहुना आउन सक्ला आजका दिनमा। र हजुरले आज राम्रो कोही दिशा पड्किएर काम गर्न सक्ने दिन बनेको छ, फल पनि पाइन्छ। आज काममा हजुरले सुरुवात जे गर्नुहुन्छ त्यो जीवनसाथीको राम्रो सल्लाह गरेर हजुरले काम गर्नुभयो भने नि तपाईलाई शुभ हुन्छ। आज तपाईको धन सम्पत्तिमा बिजनेसमा लिएर केही ठुलो एउटा फसल लिनु पर्ला, त्यस्तो खालको योग हजुरलाई देखाइराखेको छ। स्वास्थ्यमा आज हजुरको ठिकठाकै रहन्छ। जागिरमा तपाईको प्रमोसनको योग आज देखाइराखेको छ। प्रेम सम्बन्धमा आज विश्वास राखेर काम गर्नुपर्छ, विश्वास चाहिँ हजुरले नछोड्नु होला आजका दिनमा, किनभने ग्रहले अलिकति तलमाथि पारेको छ। त्यस कारणले हजुरले विश्वास राखेर चाहिँ काम गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। आज फ्यामिलीमा कोही धार्मिक कार्यमा हजुरले भाग लिनु पर्ला। तपाईले आज के उपाय गर्नुपर्छ भने तुलसीको फेदमा एउटा दीप जलाइदिएर 3 पल्ट परिक्रम गरेर घरबाट निस्किनु भने हो तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। सामाजिक धार्मिक समारोहमा आज हजुरको राम्रो दिन बनेको छ। तपाईँको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु भने तपाईँले आजका दिन। त्यसै गरी मीन राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरको दिन शुभ जान्छ भन्दा आजका दिनमा अफिसमा काममा हजुरको लामो केही यात्रा हुन सक्ला। आज केही मामलामा हजुरलाई काम गर्न अलिक कन्फ्युज हुन्छ, के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला। र आज पूजापाठमा हजुरलाई मन ज्यादा लाग्नेछ। नयाँ साथी आज बन्नेछ, सम्भावना बनेको छ। हजुरको केही परेशानी थियो भने त्यो समाधान भएर जान्छ। आर्थिक स्थितिमा पनि आज सुधार रहन्छ र स्वास्थ्यमा सामान्य रूपले आज पार हुनेछ। र मीन राशिलाई आज हजुरले जति सोच्नुहुन्छ नि त्यति नहुन सक्ला र अलिकति हानि पो हुन्छ कि व्यापारमा त्यस्ता खालको योग तपाईँले देखाइराखेको छ। लभ लाइफमा भने नयाँ रोमान्सको सम्भावना आज देखाइराखेको छ। आजका दिनमा जीवनसाथीको साथमा सम्बन्ध पनि अलिकति तलमाथि हुन सक्ला, कुरो नमिल्न सक्ला। तपाईँले आज के उपाय गर्नु भने कोही गरिब मान्छेलाई अन्न अलिकति भए पनि दान दिनु भने नि तपाईँलाई शुभ पनि हुन्छ। आज हजुरको ज्यादा समय हजुरको सन्तानसँग साथ बिताउनु भयो भने तपाईँलाई राम्रो सम्बन्ध पनि रहन्छ। हजुरको लाकी नम्बर 3 पहेँलो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ।